पूर्वी नेपालका याक्खा समुदायको मौलिक पर्व चासुवा तङ्नाम महालक्ष्मी नगरपालिका 7 साफु धनकुटामा विभिन्न सांस्कृतिक कार्यक्रमका साथ भव्य रूपमा सम्पन्न भएको छ। नयाँ अन्न प्रकृतिलाई अर्पण गर्ने न्वागी परम्परामा आधारित यो पर्व सामाजिक र धार्मिक जीवनको नयाँ चक्र प्रारम्भ गर्ने महत्त्वपूर्ण संस्कारका रूपमा मनाइन्छ। एक रिपोर्ट। चासुवा तङ्नाम पूर्वी नेपालको याक्खा समुदायको एक मौलिक र महत्त्वपूर्ण पर्व हो। गाउँघरको बोलचालमा न्वागी पूजा पनि भनिने यो पर्वलाई सामाजिक, सांस्कृतिक, धार्मिक, पारिवारिक तथा समग्र जीवन पद्धतिको नयाँ चक्र सुरु गर्ने विधि मानिन्छ। यही सन्दर्भमा महालक्ष्मी नगरपालिका 7 साफु धनकुटामा विभिन्न कार्यक्रम आयोजना गर्दै चासुवा पर्व भव्य रूपमा मनाइएको छ। चासुवा पर्वमा आफ्नै उत्पादन गरेका अन्नबाली प्रकृतिलाई अर्पण गरेर मात्र खाने धार्मिक सांस्कृतिक परम्परा रहिआएको छ। आफूले लगाएको बाली थन्क्याएर नयाँ अन्न न्वागी गरी खाने प्रचलनलाई नै चासुवा पर्वको रूपमा मनाउने गरेको किराँत याक्खा छुम्मा जिल्ला कार्य समिति धनकुटाका सल्लाहकार रुद्रबहादुर तुम्बा बताउनुहुन्छ।
मैले जहाँसम्म जाने अनुसार अनि सुने अनुसार भन्नुपर्ने हुन्छ होइन। यो चाहिँ के छ भने अब यो उधौली पर्वमा आफूले लगाइएको बाली नालीहरू काट्ने, थन्क्याउने र नयाँ बाली खाने, त्यसलाई चाहिँ अब चासुवा भन्थे होइन। कसैले अब अरूले न्वागी भन्छन् होला, न्वागी जस्तै चासुवा भनेर चाहिँ भन्ने हो। त्यसैले अहिले यहाँ चाहिँ यो उधौली पर्वमा त्यसलाई जोडेर ल्याइएको हो। चासोको बेला अब याक्खाहरूले अब खाने पिउने होइन, चाड मनाउने, त्यसैलाई चाहिँ एउटा चाड उधौली उँभौली चाड पनि मनाउने भन्ने खालको कुराहरू आयो।
हालका वर्षहरूमा देश विदेशमा रहेका याक्खा समुदायले यो पर्वलाई अझ भव्य र व्यवस्थित रूपमा मनाउँदै आएका छन्। महालक्ष्मी नगरपालिका तथा वडा नम्बर 7 को आर्थिक सहयोगमा आयोजित कार्यक्रममा स्थानीयको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रममा मुख्य आकर्षणमा च्याब्रुङ नाच, धान नाच, डोकेनी नाच लगायतका सांस्कृतिक प्रस्तुतिहरू समावेश थिए। लोपोन्मुख संस्कृतिको संरक्षणमा युवाहरूको सक्रियता महत्त्वपूर्ण रहेको उल्लेख गर्दै किराँत याक्खा छुम्मा 7 नम्बर कार्य समितिका अध्यक्ष दनिराज लुम्बा बताउनुहुन्छ।
उधौली उँभौली पर्वलाई अलिकति हामीले पनि जोड दिइ नै रहेको छौँ र कतै कतै अब हामी जस्तो युवाहरूले अब सबै वैदेशिक रोजगारको कारणले पनि बाहिर जाने क्रम भएकोले अलिकति लोप हुँदै गएको पनि अवस्था देखिन्छ होइन। र हामीले अहिलेसम्म चाहिँ हामीले यहाँ हाम्रो चाडलाई ध्यान प्राथमिकता दिँदैछौँ र धेरै ठुलो बृहत रूपमा हामीले नसके पनि साना साना तरिकाले गर्दैछौँ।
यो पर्वमा अन्नबाली पाकेपछि पहिलो पटक इष्टदेवी प्रकृतिलाई अर्पण गरी माङबा छाङबाको सहयोगमा परम्परागत विधि अपनाइन्छ। त्यसपछि मात्र समुदायका सदस्यहरूले नयाँ अन्न ग्रहण गर्दै परस्पर हार्दिकता आदान प्रदान गर्दछन्। विभिन्न समुदायका भाषा, लिपि, कला र संस्कृति संरक्षणका लागि स्थानीय सरकारले निरन्तर सहयोग गर्दै आएको महालक्ष्मी नगरपालिकाकी उपप्रमुख मन्जु कुमारी कार्की अधिकारी बताउनुहुन्छ।
यहाँका जनजातिहरूको भाषा संस्कृति संरक्षण गर्नका लागि चाहिँ कहिलेकाहीँ होइन यस्ता झाँकीहरू गर्ने, यस्ता कार्यक्रमहरू गरेर चाहिँ यहाँका संस्कार संस्कृतिहरूलाई चाहिँ उजागर गर्ने, त्यसलाई चाहिँ आफ्नो वेशभूषासहित होइन मेला महोत्सवहरूमा प्रदर्शन गर्ने, त्यहाँ चाहिँ देखाउने, लैजाने कार्यक्रमहरू महालक्ष्मी नगरपालिका र यहाँको सम्बन्धित भाषा संस्कृति संरक्षण संस्थाहरू छन् उहाँहरूका।
धनकुटा, तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, सुनसरी लगायतका पूर्वी पहाडी तराई जिल्लाका साथै भारतको सिक्किम र दार्जिलिङ क्षेत्रमा पनि याक्खा समुदायको बसोबास रहँदै आएको छ। लोपोन्मुख कला संस्कृति संरक्षण र प्रवर्धनमा युवाहरूको ध्यान जान जरुरी देखिन्छ। हिमशिखर टेलिभिजनका लागि तेह्रथुमबाट प्रकाश पाक्सवा लिम्बूको रिपोर्ट।